So praise the Lord everyone, this is JB and welcome to the channel JB Vlogs. आजको ब्लग सुरु हुँदैछ मेरो रुमबाट है। र आजको मौसमको हाल कुछ यस्तो छ। आज पनि खिड्कीबाट देखाउँदैछु म। कुछ राम्रो छ, हिजो पनि राति पानी परिरहेको थियो, मौसम राम्रो छ आजको। सो बिहान उठिकन नानीलाई ब्रेकफास्टहरू बनाएर स्कुलको लागि रेडी भइसकिसक्यो। यहाँ मेरो छोरी जेचु रेडी भइसकेको, खै त हेर त, चिटिक चटक्कै भइसक्यो हौ है, चिटिक चटक्कै भइसकेको छ। ऊ रेडी भएर बिस्तारा मिलाउँदैछ। अब यो बिस्तारा चाहिँ म मिलाउन आँटेको थिएँ, त्यहाँबाट उसले मिलाउन थाल्यो। बाँकी आज पनि घरमा लाइट छैन, अँधेरो भइरहेको छ। खै के हो के हो, यो दुई तिन दिन भयो पानीले गर्दा हो या केले गर्दा लाइट गएको गएकै गर्दैछ हौ। पर्दा उठाइदियो हो, अलिक उजाला बाहिरको रोशनीभित्र आओस् भनेर। सो आजको हाम्रोको प्रतिज्ञा छ कति भने आज 25 26 हो, डेट पनि थाहा छैन मलाई त, एकछिन हेरौँ ल। 6:52 भइ पनि सकेछ हो, 7 o'clock त निक्लिनै पर्छ यहाँबाट। आज 25। सो आजको प्रतिज्ञा धेरै राम्रो रहेछ है। दोस्रो कोरिन्थी 7:12 लेखेको छ, मैले तिम्रो प्रार्थना सुनेको छु अनि यो ठाउँ मैले चुनेको छु अरे है, सुनेको छु अनि यो ठाउँ मैले चुनेको छु। यहाँनिर आजको प्रतिज्ञा है, सायद मजाले देख्दैन होला, यहाँ छेउमा लगाउनु देख्छ कि यसरी। आजको प्रतिज्ञा आज धेरै राम्रो छ। र अहिले टाइम हुँदैछ यहीँ 7 बज्नुको लागि 5 मिनट बाँकी छ। अब यिनीहरूलाई लिएर निक्लिनुपर्छ। म यहाँ 7:30 त निक्लिनुपर्छ, किनकि यहाँबाट लगभग 11 किलोमिटर छ। दुईजना नानी चाहिँ माथि शशीपुर स्कुलमा जान्छ डन बस्को पढ्नु, एकजना नानी चाहिँ यता तल जान्छ, एउटा स्कुल छ इङ्ग्लिस मिडियम, त्यहाँ जान्छ पढ्नुको लागि। अरू बाँकी सबै रेडी भइसक्यो, उनीहरू पनि ब्यागहरू लिएर निक्लिँदैछ। सो मम्मी र भेना सुतिरहेको छ। यी एकजना यहाँ रेडी भइसकिसक्यो। आजको प्रतिज्ञा पढ्नु बिर्स्यो फेरि,
अघि परेको बिहानै।
अनि खोइ सुनाएन त कसलाई पनि आयो। ल ठिक छ, अब म पनि निक्लेको मिन्स म नानीहरूलाई छोडेर आउनुपर्छ। नानीहरूलाई गएर छोडेर आउँछु, त्यहाँबाट आइकन भ्लग कन्टिन्यू हुन्छ। अब स्कुटी कुदाउँदाखेरि अब माउन्टहरू मैले केही पनि फिट गरेको छैन, त्यही कारण स्कुटीमा भ्लग बनाउँदैन। गएर नानी पुऱ्याएर आएर after that again I have to continue my vlog. म आइपुगेँ, फेरि खिड्कीको छेउमै छु है। आइपुगेर नानीले स्कुलबाट पुऱ्याइकन म घर फर्केर आएँ। आइकन चाहिँ कपडा चेन्ज गरेको। अब म फेरि ब्याक टु वर्क, अलिकति बगान सफा गर्नु जान आँटेको कि। ट्राइपोड आज त जरुरत पर्छ होला मलाई। आज पनि म घरको काम गर्छु भनेर सोच्दैछु, तर घरको कामले चाहिँ के भन्दैछ, पानीले चाहिँ मलाई, यो पानीले आज पनि मलाई काम गर्नु देला जस्तो मलाई लागेको छैन। किनकि हिजो पनि, हिजो होइन सायद अस्तिको दिन काम गर्छु भने पानीले मलाई काम गर्नु दिएन, र आज पनि काम गर्छु भनेको पानी पर्दैछ। होइन, यो पानीले गर्नु चाहिँ खोजेको के हो गाइस, बुझ्नु सकिनँ। र आज चाहिँ मेरो घरको काम चाहिँ के छ भने मलाई यो जग्गा सफा गर्नुपर्ने छ। यहाँनिर पुरा जङ्गल भएको छ, यहाँनिर सब्जी रोप्ने भनेर यहाँ मम्मीले रोप्नु भएको छ। यहाँनिर बैगुन अर्ग्यानिक आफ्नै घरको बैगुन, यहाँनिर चिल्ली, यो के खोर्सानी खोर्सानी, जिरे खोर्सानी हो के खोर्सानी, यहाँ डल्ले छ है, तलबाट डल्ले झुन्डिरहेको छ, यहाँ पाकेको पाकेको डल्ले, काँचो डल्ले हो। अनि बाँकी अरू पनि यहाँनिर के के लगाउनु भएको छ मम्मीले। यहाँनिर बैगन, ब्रिन्जल, चिली, कस्तो मजाको रहेछ यहाँनिर हो चिल्लीहरू। सो यहाँनिर छेउछेउमा मम्मीले सब्जी लगाउनु भएको छ, त्यसको उतापट्टि चाहिँ केही पनि लगाउनु भएको छैन। र यसलाई सफा गरेर चाहिँ यहाँ चाङ बनाएर यहाँ सब्जी रोप्ने ठाउँ बनाउनु पऱ्यो भनेर चाहिँ सोचेको। यहाँ पपायाको रुख फुल लाग्दैछ, यो पपायाको हो, यो चाहिँ पपायाको रुख हो। यहाँनिर पनि छ रातो रातो डल्ले। सो यसलाई चाहिँ यहाँबाट उहाँदेखि लिएर यति डल्लै सफा गर्नु भने चाहिँ मजाले सफा गऱ्यो भने यहाँ सब्जी रोप्ने ठाउँ हुन्छ भनेर चाहिँ सफा गर्नु पऱ्यो भनेको पानी पर्दैछ। लाइट पनि राति नै गएको, अहिलेसम्म आएको छैन। खै गर्नु चाहिँ खोजेको के हो यो आसाम सरकारले हामीलाई? इलेक्सन आउनुभन्दा अगाडि त यस्तो भएको थिएन त, लाइट साइट मजाले आइरहेको थियो हो। इलेक्सन सकेर त तेलको दाम पनि बढाइदियो, यता के भन्छ लाइट पनि गएको गएकै गर्छ। गर्नु चाहिँ खोजेको क्या हो थाहा छैन।
सो पसिना पसिना फेरि है। यो घाँस त मुनि मुनिको त पुरा टाइट, पानी परेर अलिक लुज त लुज भएको छ कि, तर फेरि पनि पुरा टाइट छ। यो यति घाँस जम्मा गरेँ मैले, यहाँबाट यति मात्रै सफा गरेको, कति घाँस निक्ल्यो यहाँबाट है, यहाँबाट यहाँसम्म यति एरिया मात्रै मैले सफा गरेको, यति एरिया यति घाँस निक्ल्यो त्यहाँनिर। थाकेँ। चलो अब यसलाई सफा गरिसकौँ, त्यहाँबाट हामी भेटौँ एकैखेपमा है।
2,000 years later.
So guys, अहिले अलिकति जङ्गल लगभग आधी अहिले अलमोस्ट खतम, अलिकति मात्रै छ अब। र सकेर अहिले 11 बज्दैछ र ब्रेकफास्ट गर्नु लागि आएको। आज यहाँ मम्मीले ब्रेकफास्टमा यहाँ थालमा अन्डा भुजुरी, राइस अनि यो निङ्रो लिएर आउनुभएको रहेछ मम्मीले, निङ्रो अनि अन्डाको भुर्जी अनि भात। यो बिहानको ब्रेकफास्ट मेरो। अब यो खाएर त्यो जङ्गल सबै सकेर चाहिँ त्यहाँबाट उतापट्टि फर्सी छ अनि बिन्सहरू के के रोप्नु भएको छ त्यसलाई थाङ्रा लगाउनु पर्ने छ। र आजको काम यो गार्डनिङको कामै हुनेछ। भित्र नास्ता गर्नु चाहिँ किन नगएको भन्दाखेरि यहाँ मेरो जुत्तै पुरा गन्दा छ हो, त्यही भएर नगएको, यहीँ बाहिर बसेर खान्छु भनेर। ओके, सो पानी पनि आइपुग्यो है। अब नास्ता खाउँ, त्यहाँबाट भेटौँ गाइस है। फटाफट नास्ता खाइहालौँ है पहिला, एकैछिन यहाँ राख्नु पऱ्यो होला है, अलिकति झर्दैन होला नि यो, बस फटाफट। गाइस टन्नै खाइयो। मैले अघिदेखिबाट काम गरेको हेरिहाल्नु, यहाँबाट चाहिँ सफा गरेर जस्तो थिएछ होइन, तर उताको सबै सकेको यहाँ यहाँदेखिबाट यति अनि यो उयो रुखसम्म मात्रै छ अब, बाँकी सबै सफा भइसक्यो कम्प्लिट। उफ, टन्नै खाएपछि त खाना खाएपछि अल्छी अल्छी लाग्छ है तर। चलो अब एकै खेपमा यो सबै सकौँ, त्यहाँबाट चाहिँ मेरो कामको प्रोग्रेस देखाउँछु मैले बादमा है।
2,000 years later.
Oh my goodness guys, finally guys काम भयो, ऱ्यापअप खतम, मतलब पुरा काम कम्प्लिट, पुरा साफ सफाइ, पुरा क्लिन। र सब्जी राख्ने त्यहाँ मैले घर पनि बनाइदियो। म भित्र गएर देखाउँदै मैले गेट लगाइदियो यहाँ। यहाँ जुत्तामा पुरा हिलो टाँसेको थियो, भर्खर सफा गरिसकेको मैले। त्यहाँको हिलो पानी परेको परेको थियो कन्टिन्यू, बल्ल काम पनि सक्यो, पानी पनि रह्यो। मैले बिन्स अनि त्यो फर्सीको रुखलाई चाहिँ माथि त्यो घर जस्तो बनाएर त्यो माथि चढाइदिएँ हो। अनि भर्खर अलिकति पुरा बेसी गर्मी भएर मुख दुख्यो। सो हाम्रो यहाँ बगानबाट सफा गर्दाखेरि मैले यति राईको साग त्यहाँबाट टिप्यो, अनि यो धनियाँ टिप्यो, यो ठुलो खालको धनियाँ हो। अरू बाँकी यतापट्टिबाटै पुरा क्लिन भयो अहिले चाहिँ। अब उयो चाहिँ धनियाँको रुखहरू हो, त्यही भएर त्यसलाई चाहिँ टुटाइनँ मैले। अनि बाँकी पुरा क्लिन भयो। अब यसमा भोलि सब्जीहरू रोप्छु, भोलि या त पर्सि। अब एक दिन मजाले घाम लाग्यो भने यो घाँस अलिक ओइलिन्छ, त्यहाँबाट अलिकति यसमा यो जङ्गलबाट दबाई हाल्यो भने चाहिँ यो पुरा क्लिन हुन्छ, त्यहाँबाट चाहिँ सब्जी रोप्छु यसमा म। पुरा थाकेँ हो, आम्मामा, 1:30 भएछ अनि हौ सफा गर्दा गर्दा म 11:30 लगभग म 9 बजीतिर पसेको थिएँ होला, 9 बजीतिर पसेको थिएँ होला। सो अहिले 11 बजी, ए सरी 1:30 बजी पुरा खत्तम। थाकेँ पनि। अब भेना नानीहरू लिनु गएको छ, म पनि जुत्ता सुत्ता खोलेर हातमुख धोएर एकछिन भित्र पस्नु पऱ्यो। अनि एकछिन रेस्ट गर्छु, त्यहाँबाट एकछिन बादमा उठेर त्यहाँबाट फेरि अर्को के काम गरौँला। चलो अब अहिले एकछिनमा भेटौँला है।
2,000 years later.
भर्खर नुहाइधुवाइ गरेर फ्रेस भएर चाहिँ खिड्कीको छेउमा है फेरि, किनकि अझै घाम लागिरहेछ बाहिर यहीँ। सो अब म एकछिन माथि ग्यारेजतर्फ, एकछिन माथि मार्केटतर्फ हिँड्न आँटेँ घरको केही सामानहरू ल्याउनुको लागि। अरू बाँकी सबै घरको कामहरू सबै सकेँ मैले। अब माथि पुगेर आउँछु, नानीहरू आएको छ, ट्युसन पढिरहेछ, अघि आएको, आएर म रेस्ट गरेँ। अहिले बज्दैछ 5 बज्न आँटेछ, 4:40 भइसकेको छ। सो पुगेर फर्केर आएर त्यहाँबाट भेट्नु गाइस होइन। So hello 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 everyone, hey so अहिले हेर्दा हेर्दै 9 बजिहाल्यो यहाँनिर टाइम, टक्रक्कै 9 बज्नु 9 बजे नै हो। माथि गएर म आयो, फर्केर आएर त्यहाँबाट हामीले डिनर गऱ्यौँ। सामान माथि लगेर गएको थियौँ, मम्मीलाई भेटेर आयौँ र डिनर गऱ्यौँ। हाम्रो छोरीले आज तिमीलाई साइकल नयाँ प्रकारले बनाएको सिटहरू बनाइदिएको थियो, कस्तो लाग्यो चलाएर?
नाइस।
नाइस। अनि खाना कस्तो लाग्यो? अघि दिउँसो मैले टिपेको त्यो राई सागको त्यही बनाउनु भएको थियो, अनि त्यहाँबाट साथमा राई सागको साथ आलु अनि मम्मीले बिन्सहरू भुट्नु भएको थियो। राम्रो भएको थियो खाना है, राम्रो थियो। सब खानासाना खाएर डन। आज हाम्रो किचनमा सफा गर्ने चाहिँ भेना हुनुहुँदैछ त्यहाँनिर। सधैँ चाहिँ मैले गर्दै आज भेनालाई गर्नु भनेर भन्दै गरेको कि कति गर्नु भनेर। एकजना पनि त्यो पढिरहेको छ बिस्तारामा सुती सुती, यस्तो खालको छ पढाइहरू चाहिँ हो, सुतेर पढ्छ हाम्रो भानिजहरू। अरू बाँकी घरमा लाइट छ कि यी झिलिमिली। अरू यहाँ दुईजना के हुँदैछ तिमीहरू दुईजनाको यहाँ?
खोइ मोबाइल।
आजको दिन कस्तो गयो तिमीहरूको?
नाइस।
कस्तो गयो लिडियाको?
नाइस।
हाँ राम्रो गयो?
राम्रो।
आमा जिग्री हो तिमीहरू है? आमा यो मलाई क्यामेरामा समझ आएको छैन, जब म कन्टिन्युली अब लाइटको छेउमा भिडियो गर्दाखेरि चाहिँ फ्लिक गर्दैन, जब सडन्ली स्याडोमा गएर अचानक लाइटमा आउँदाखेरि, सडन्ली लाइटमा आउँदाखेरि फ्लिक गर्छ, यस्तो फ्लिकर टाइपमा हुन्छ। किन भएको यो थाहा छैन। यो गोप्रोलाई पनि चलाउनु मलाई यति पारा आउँदैन मजाले हो। सो आजको दिन पनि यसरी नै बित्यौँ घरको कामहरू गरेर होइन, साफसफाइ। अब त्यहाँनिर मैले हिजो अघि थाङ्राहरू लगाएको छ, त्यहाँ सब्जीहरू ल्याएर रोप्नुपर्ने छ, काँक्रा अनि के अरे भिन्डी अनि फेरि बिन्स अरे पनि के के हो, अब के के भेट्छ, अब अहिलेको सिजन अनुसार के के रोप्नु सकिन्छ लिएर रोप्नुपर्छ। अब त्यो रोप्दै गरेको भिडियो अब कहिले हुन्छ फेरि।
म पनि रोप्ने।
तिमी पनि रोप्ने? के गर्ने हो तिमी नि?
म पनि रोप्ने।
हो,
दिदी पनि रोप्नुहुन्छ।
दिदी पनि रोप्नुहुन्छ हो र? ओके, केही छैन, हामी बाउ छोरा छोरी भान्जी सबैजना रोपिन्छ हो। मलाई उठाउनु सक्छ? ल भयो, छोडिदियोस्। अब आजको लागि यति नै, हामी फेरि भेटौँला भोलि नेक्स्ट ब्लगमा। सब्सक्राइब गर्ने, पुरानो लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि हाम्रो च्यानललाई के गरिदिनु पर्ने हो Jesper?
Like and subscribe.
Like and subscribe.